हेलो गाइस, नमस्ते। फेरि आज म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो तपाईहरुको लागि एकदमै जरुरी र महत्त्वपूर्ण भिडियो रहेको छ। मलाई आशा छ तपाईले यो भिडियो पुरा हेर्नुहुनेछ। हजुर, आजको भिडियोमा एकदमै तपाईलाई काम लाग्ने भिडियो लिएर आएको छु। सधैँभरि यो मान्छेले चाहिँदो नचाहिँदो फाल्तु साल्तु भिडियो ल्याएर तपाईलाई दिक्क लागिसक्नुभयो होला, अनि तपाईहरुले भिडियो हेर्नु भएको छैन होला, किन यस्तो भिडियो राम्रो लाग्दैन भनेर। तर आज तपाईलाई मैले यस्तो भिडियो लिएर आएको छु गाइज, एकदमै तपाईलाई काम लाग्नेछ। हेर्नुहोस् है, त्यो के हो भन्दाखेरि हजुर तपाईले पुरा भिडियो हेर्नुपर्ने हुन्छ अनि मात्रै थाहा पाउनेछ। हेर्नुहोस् त, मेरो हातमा यस्तो यस्तो छ, के के छ, के के छ, अब नभनौँ है, के के छ अहिले पछि तपाईँले थाहा पाउँछ है के छ भन्ने कुरा। हजुर, आज एकदमै यति राम्रो म भिडियो लिएर आएको छु, तपाईँले काम लाग्नेछ, हरेक घरमा काम लाग्ने भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ के तपाईँको घरमा त्यो महँगो महँगो कम्बल ब्ल्याङ्केट छ? अवश्य छ। हरेक घरमा जाडोको मौसम आउँदाखेरि जाडोबाट बच्नको लागि, तातो हुनको लागि भनेर तपाईँहरूले महँगो महँगो ब्ल्याङ्केटहरू किन्नुभएको छ है। हो नि त, कसैको घरमा महँगो होला, कसैको सस्तो पनि हुन सक्छ हो, तर महँगो होस् सस्तो जे जस्तो तपाईँको घरमा ब्ल्याङ्केट छ, यसपालि किन्यो, यसपालि ओढ्यो, अग्लो आउने वर्ष फेरि ओढ्नुभयो, एक दुई वर्षपछि अनि ब्ल्याङ्केट थाङ्नुहुन्छ, थाङ्नु पुरै थोत्रो थाङ्नु देखिन्छ, त्यो मैलो जुत्रो भएर होइन। अब के गर्ने त यो मैलो भएको ब्ल्याङ्केट होइन, विदेशबाट ल्याएको ब्ल्याङ्केट हुनसक्छ कति घरमा त होइन, युएसबाट, अस्ट्रेलियाबाट, अब म त्यति नाम त आउँदैन है, खाडी मुलुकबाट आएको ब्ल्याङ्केट पनि हुनसक्छ। अनि एक दुई वर्ष, दुई चार वर्षपछि आफ्नो घरमा अनि पाहुना आउँदाखेरि ब्ल्याङ्केट ओढाउन दिँदाखेरि त लाजै मर्दो हुन्छ, किनकि मैलो भयो, फोहोर फोहोर भयो हो। अब सबैभन्दा ठुलो त्यति महँगो मोटो मोटो ब्ल्याङ्केट कम्बल अब कसरी धुन जाने त? अब धारामा लगेर धुन सकिँदैन, खोलामा लगेर पनि फेरि सुकाउने कसरी, कसरी धुने, अनि एक्लै पनि हुँदैन, पानी भित्र त्यो यति नै गरम हुन्छ होइन। अब कोही त 100 किलोभन्दा माथि नै होला, कसरी गर्ने त? अब यसको चाहिँ मैले तपाईँलाई सही तरिकाले, सजिलो तरिकाले जतिसुकै मोटो ब्ल्याङ्केट होस्, महँगो होस् या सस्तो होस्, धुने तरिका आज मैले सिकाउँदैछु। अलिकति मैले ढिलो भएछ, अघि सुरुको मैले देखाउन सकेन, कृपया अहिलेदेखि चाहिँ सुरु म गर्न चाहन्छु। पहिला के गर्नुपर्छ त्यो म चाहिँ लास्टमा तपाईँलाई म भन्नेछु। अहिले चाहिँ हेर्नुहोस् ल, सबैभन्दा पहिलेको त म पछि अहिले चाहिँ हामी यहाँ ल होइन अहिले भन्छु, ल पछि होइन अहिले भन्छु। सबैभन्दा पहिले तपाईँले के गर्नुपर्छ, आफ्नो एउटा कोठाको स्पेस छ भने धारामा लानु परेन, खोलामा लानु परेन। यदि घरमा, तपाईँको घरमा तल मुनि भुइँ ढलान गरेर त्यो चिप्स गरेको, महिन गरेको यदि कोठा छ भने त्यसमा ब्ल्याङ्केट यसरी हेर्नुहोस् ओछ्याउनुहोस्। मेरो यहाँ मेरी म्याडम पनि हुनुहुन्छ, ए सर्फ दलिरहनु भएको छ, यसरी ओछ्याउनु, सर्लक्क ओछ्याउनु, यसमै यो भुइँमा यसरी सर्लक्क ओछ्याउनुहोस्। अनि हाम्रो ओछ्याए त्यसपछि तपाईँले पानी ल्याउनुहोस्। यदि तपाईँको घरमा मोटरको व्यवस्था छ, पाइपको व्यवस्था छ भने मोटर चलाएर पाइपले पानी यसमा ल्याएर सरर भिजाइदिनुहोस्। यदि मोटरको व्यवस्था, पाइपको व्यवस्था छैन भने हामीले चाहिँ यहाँ मोटरको व्यवस्था थिएन, हामीले पानी यसरी बाल्टी बाटामा भरे अनि यसरी यो जगले पानी भरेर हामीले सबै ठाउँमा पुग्ने यसरी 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 सबै ठाउँमा छरेर मजाले पहिला ब्ल्याङ्केटलाई भिजाइदियौँ। अनि पुरा ब्ल्याङ्केट भिजिसकेपछि अब यता मेरो श्रीमतीले हेर्नुहोस्, खुट्टाले यसो खुट्टाले हिँड्दै देखाइदिँदा यसरी गरेर सबै ब्ल्याङ्केटहरूलाई भिजाउनु पार्ने। सर्लक्क ब्ल्याङ्केट गिलो भइसकेपछि अनि त्यसपछि चाहिँ यसमाथि सरफ है, राम्रो सरफ माथि सरफ छर्किने, पुरै ब्ल्याङ्केटभरि नै पातलो गरेर सरफ छर्ने। अनि त्यो गिलो ब्ल्याङ्केटमाथि अनि खुट्टाले यसरी किच्दै किच्दै पुरा दल्दै, मैले दलिरहेको छु हेर्नुहोस्, ए यसरी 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 गर्ने।
ब्ल्याङ्केट मार्दै मार्दै,
ए ब्ल्याङ्केट मार्दै के ब्ल्याङ्केट मार्दै मार्दै मैले चाहिँ दल्दै भनेर छ है, मेरो श्रीमतीले चाहिँ ब्ल्याङ्केट दल्दै दल्दै यसरी दल्दै दल्दै जाने।
ब्ल्याङ्केट मार्दै मार्दै क्या मैले मारेको,
यदि भयो भने तपाईँले यस्तो यो
मैले मारेको कि दल्यो होइन, मारेको।
मैले मारेको मैले मारेँ, अनि मैले मऱ्यो भने फेरि के गर्ने बुढी?
मऱ्यो भने मऱ्यो भने पानी हाल्ने थाहा भइहाल्छ नि।
ए पानी हालेर ताजा भइहाल्छ। त्यही त, मैल मऱ्यो भने मारे त खेर त माऱ्यो भने त मर्छ, मऱ्यो भने त फेरि अप्ठ्यारो होला। अनि यदि हुनसक्छ भने यसरी यो हामीले भाँडा माझ्ने एउटा साबुनको बट्टा चाहिँ आउँछ त्यो होइन, यसले पनि अलिकति माथिबाट लु बुढी अलिकति देखाइदियो त, लु अलिअलि यसो गरेर लु त्यसले यसरी पनि गर्न सकिँदैन हेर्नुहोस् है। यसरी गर्दै गर्दै दल्दै जाने हेर्नुहोस् है। ल एकदम काम लाग्दछ नि हेर्नुहोस् त तपाईँले। यसरी दल्दै जाने।
अनि सफाउनुभयो।
अनि त्यति मात्र नभए अनि त्यो त भयो भयो होइन, हातले यसले जे जसो गर्यो। अनि यो यसो पनि गर्न मिल्छ तपाईँले, यसरी यसो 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 पनि गर्न सकिन्छ होइन। मेरो पनि पोहोर मात्रै किनेको हो गाइस, अनि यति मैल भयो हेर्नु, त्यत्रो सर्फ हाल्दा पनि राम्ररी यसको के भन्छ यसलाई गाँच फिच के भन्छ यसलाई, यसो छ नि, यसो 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 गरेर पनि गर्न सकिन्छ।
फिस फिस
यो आफ्नो सुविधा अनुसारले गर्नुहोस् है गाइस। त्यति गरिसकेपछि अब यसलाई एकचोटि फर्काइदिने है। अब यसलाई खै पनि यसरी यसलाई यसरी यसरी नानी गरौँ त गरौँ नै हुन्छ है। हेर्नुहोस् है, अनि यसलाई यसरी पल्टाउने भित्तामा यसो गर्ने। ओहो, यो त 100 किलो होइन, 200-300 किलो नै भयो। कति माथिको ए चिप्लिन्छ है। ल ए झन्डै लड्यो है। अनि के अरे अलिअलि मात्र यसमा चाहिँ मेरो होइन, यसो गरौँ।
अलिअलि घोलेर सोच्नु, बाल्टिनमा होइन।
अब यता पनि यसरी हाल्नु अलिकति, यता पनि अघिको जस्तै गरेर मारिने अलिअलि है। यसरी धुँदा पनि यसलाई अलिअलि अलिअलि दल्दै गर्दा हुन्छ होला ल। यसरी भाँडा मल्ने यसले है गाइस। यसरी अब यो कहिले सुक्छ भन्नुहुन्छ तपाईँले, एकछिनमै सुक्छ। हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु है, एकछिनमै सुक्यो, सुकाएर म देखाउँछु तपाईँलाई। धुने त ल ठिक छ भयो भन्नुहुन्छ, तर सुकाउने चाहिँ कसरी सुकाउने? त्यत्रो बाक्लो ब्ल्याङ्केट कम्बल कहिले सुक्छ भन्नुहुन्छ, तर तपाईँलाई मैले एकछिन एकछिन भनौँ एक दिनमै सुक्छ, तपाईँहरूलाई सुकाइदिन्छु मैले। हेर्नुहोस् ल, यो एकछिन भयो। अब यसरी लाइनले गर्नुहोस्, कहीँ पनि ब्ल्याङ्केटको कुनै पनि ठाउँ छुटिँदैन। सबै ठाउँमा सक्यो है। यसरी सोर्ने, हेर्नुहोस् है। यसो गर्दा यो साबुनको थिचहरू अलि कम हुन्छ, धुने बेला पनि गाह्रो हुँदैन है। ए सेट नभए म अर्को तरिका एउटा सिकाउँछु, कुनै फलेक सलेक भएन हुन्छ, नभए यसले नै मैले एउटा स्केल ल्याएको छु, यसले पनि हुन्छ। हेर्नुहोस् है, ल गाइस हेर्नुहोस् त, यसरी यसरी। अनि गाइस माथिबाट यसरी पानी हाल्ने, मोटर भइदिएको भए अथवा पाइप धारा पानीको पाइप भएको भए झलङ मलङ हाल्दाखेरि यसरी ओसारेर हाल्नु पर्दैन थियो। तर अहिले मसँग चाहिँ मोटर पाइपको धाराको व्यवस्था नभएको कारणले गर्दाखेरि ट्युबवेल कलबाट पानी बाल्टिनमा भरेर ल्याएर यसरी हाल्नुपर्ने अवस्था रहेको छ। पाइप धाराबाट पानी भए त छिट्टै यो सफा हुन्थ्यो। अलिकति हामीलाई चाहिँ अलिक गाह्रो भयो किनकि पानी धेरै चलाएर यसरी ल्याएर हाल्नुपर्ने भइरहेछ। मेरो श्रीमतीले पानी ओसारेर यसरी हालिरहेको छ र हामीले भिडियो लामो हुन्छ भनेर पुरा देखाएनौँ र अब यो अन्तिम पल हामी पुरा पखालिसकेको अवस्था छ। यो लास्टमा यो पानी हालेर यसले हामी अन्तिम निचरिसकेपछि चाहिँ अनि यसलाई सुकाउनुतिर जान्छौँ। लगभग लगभग पानी धमिलो गइसकेको छ है, पानी साङ्लो पानी नै आइसकेको छ। अब त यतातिरबाट कलबाट पानी यसरी ल्याउनुपर्छ, यसरी ओसारेर पानी ल्याउनु पर्ने छ। मेरो बुढीलाई धेरै दुःख छ नि हो गाइज, के गर्नु है, त्यस्तो गर्मीको बेलामा त्यसरी पानी ओसारेर हाल्नुपर्ने हुन्छ। अब यति पानी हालेपछि हुन्छ होला बुढी अब, होइन?
है हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, अब भयो, धेरै दुःख भयो बुढी तिमीलाई है।
होइन, बिचरा माया गर्नुहुन्छ नि बुढोलाई।
हो नि त, बुढोले बुढीले माया नगरेर कसले गर्छ होइन त गाइज? आफ्नो बुढीलाई बुढोले माया गर्नु पर्यो। अब बुढीले पनि फेरि बुढोलाई माया गर्नुपर्छ नि त हौ, फेरि बुढोले माया गर्ने बुढीले माया गरेन भनेर हुँदैन नि त, होइन त गाइज?
होला नि।
होला नि भन्छ, अझै होला नि, कन्फ्युजमै हो क्या अरे, क्या हो क्या अरे, होला नि। ल त्यो फेरि अर्को एकचोटि ल्याउने के भयो, भयो ल,
भएकै हो त।
हो हो ल बुढी ल।
ल यसलाई हेर्न तर।
अब एकचोटि मैले भिडियो गर्नु हुनाले, मैले गर्नुपर्ने हुनाले मैले यो मोबाइल समाउँछु, भिडियो एकमा बुढी एक्लै गरिरहेको छ है। यसरी दुईजनाले गर्नुपर्छ, दुईतिरै भएर, अझ साथ साथमा तिनजना भए झन् राम्रो। यो लास्टमा चाहिँ यसरी गर्ने, यसरी बेर्दै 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 अब अलि माथि सारौँ न, अलि दुईजनाले गर्दा ठिक हुन्छ, अलिक देख्दा पनि देखिन्छ।
आराम।
सक्छ बुढिसकेछ, बुढिसक्यो। अब दुईजनाले यसरी नै गाइस, यस, अब यो माथि यसरी कुल्चिएर गाइस अलिअलि यसरी पानीलाई निचोर्ने है। अब यसलाई पनि यसो फ्याल्नु पऱ्यो नि त हो यसलाई। गाइस यसरी पानीलाई तल मुनि जमेको पानीलाई पनि बटार्दै जानुपर्छ। यसलाई बटारेन भने फेरि त्यो गिलोको गिलो भइरहन्छ है। त्यो भएर यसलाई पनि जमेको पानीलाई यसरी बटार्दै रहनुपर्छ र निचर्नुपर्छ, अनि मात्रै यो साफ हुन्छ। अलिअलि सरफको फिँजहरू त छ, भए पनि अब त्यतिको हुन्छ। अब अलिकति यो पानीले गर्दाखेरि गाह्रो छ हामीलाई चाहिँ। तपाईँलाई त्यस्तो गाह्रो छैन भने अझ तपाईँले अझै पनि एक दुईचोटि पानी हालेर यसलाई अझै साफ गर्न सक्नुहुनेछ। हामीलाई चाहिँ यो लास्टै हो। अब अलि पानीले धेरै गाह्रो भयो। गाइज अब यसलाई अझ फेरि एकचोटि हामी निचार्नेछौँ। त्यसपछि कसरी सुकाउने त्यो तपाईँहरूलाई देखाउने छु, जुन एक दिनमै सुकिन्छ है। एक दिनमै सुक्ने तरिकाले सुकाउनेछौँ। भिडियो अवश्य पुरा हेरिदिनु होला है। अलिकति अझै यसलाई निचर्नु पर्नेछ गाइज। अब भिडियो लामो हुन्छ, अब म सिधै यहाँबाट सुकाउने ठाउँमा लगेर सुकाएको तरिका देखाएर यो भिडियोबाट बिदा हुनेछौँ। अहिले चाहिँ एकछिन म भिडियो रोक्छु, तपाईँहरूले हेर्नु र यसरी होटल यसरी निचर्दै जाँदा पानीहरू निस्किरहेको छ। यसरी मेरो बुढी रिसाएको छैन नि?
छैन नि।
छैन बुढी रिसाएको छैन नि। ए छैन बुढीले रिसाएको बुढी भन्दाखेरि छैन यी यसरी अलिकति रिसाएको छ अरे केही छैन। ल हस् त गाइज, एकछिन पर्खनु ल, अब सुकाउनेतिर लान्छ है ल। अनि गाइज यसरी चारवटा कुर्सीलाई यसरी चार सुर बनाएर यसमा राख्ने, अनि यसमाथि हामीले त्यो कम्बललाई ल्याएर राख्नेछौँ। यसरी चार ठाउँमा कुर्सी राखियो, चार सुर बनाएर। अब यसमा ल्याएर कम्बललाई माथिबाट यसरी छोपेको जस्तो राखिदिने। एकछिन है, ल खुट्टा लु। यसरी गाइज चार सुरमा कुर्सी राखेर राख्दा कति सजिलो भयो। अब हुन त यहाँ माथि यति अग्लो वाल पनि छ हैन, गाह्रो पनि छ। हुन त्यहाँ माथि राख्नुभन्दा सबैभन्दा सजिलो तपाईँलाई यसरी यहाँ राखिँदाखेरि यसरी यो सुर सुरबाट पानी यसरी अलि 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 भएर निस्किँदै निस्किँदै हेर्नु सबै ठाउँबाट हेर्नुहोस् है, यसरी पानी तुरुरु चुहिरहेछ। यहाँ बिचबाट पनि चुहिन्छ तर अहिले चुहिएको छैन है। यसरी राखेपछि यो एक दुई घन्टामा पुरा पानी यहाँबाट निस्किन्छ।
पानी तर्किन्छ,
ए पानी तर्किन्छ। हेर्नु मलाई बोल्न आउँदैन गाइज, अनि मेरो बुढीले सिकाउँदैछ, मलाई चाहिँ बोल्न आउँदैन, माफ गर्नु होला। पानी तर्किन्छ अरे है, अनि नभई यसरी बिचमा पनि यसो गर्नु पर्दो रहेछ।
पानी तर्केपछि तारमा
अनि यो पानी तर्किसकेपछि हलुका पनि हुन्छ, त्यति गाह्रो पनि हुँदैन। अनि पछि हामी माथि तारमा या यो गाह्रोमा पनि काहीँ राखेर पनि यसलाई मजाले सुकाउँदाखेरि जे होस् एक दिनमा चाहिँ यो सुकेर टनाटन भइन्छ है गाइज। फेरि केही छिन तपाईँ पर्खनु होला, यो सुकिसकेपछि फेरि तपाईँहरूलाई देखाउने छु एक दिनमै कसरी सुक्यो भन्ने कुरो देखाउने छु। त्यसपछि भिडियोबाट बिदा हुनेछ गाइज, हेर्दै गर्नु होला है। सुकेछ बुढी?
सुक्यो जस्तो छ,
सुनेन के भयो?
सुकिसक्यो।
सुकिसक्यो ल। सो गाइज साँच्चीकै साँझ पनि ढलिसक्यो भन्नु पर्यो। हेर्नुहोस् है, अब साँझ साँझ पर्न थाल्यो। दिनभरिमा यो ब्ल्याङ्केट कसरी सुक्यो भन्ने कुरा यहाँहरूलाई देखाउन खोजेँ र भिडियोलाई फेरि कन्टिन्यू गर्दै पुरै सुकेको चारैतिर हेरौँ त बुढी।
चारैतिर सुकिसक्यो, चारै सुरमा सुकिसक्यो।
ल ब्ल्याङ्केट सुकेको कि बुढी सुकेको?
ब्ल्याङ्केट सुक्यो भने बुढी सुक्यो भने फेरि बुढो हाँस्छ, हाँस्छ नि।
गाइज बुढी सुकेको भने ब्ल्याङ्केट सुकेको छ। ल त्यसपछि सुकेछ, अब उठाउन मिल्छ गाइज। साँच्चीकै गाइज कस्तो लाग्यो तपाईँलाई? एक दिनमा हेर्नुहोस् त ब्ल्याङ्केट धोएर पनि सुकाएर सकियो। यो तरिकाले यदि तपाईँले पनि ब्ल्याङ्केट सुकाउनु भयो भने छिटै सुक्नेछ, अनि घरमा आउने पाहुनाहरू आउँदाखेरि तपाईँको त्यो चिन्ताहरू हटिनेछ।
रेडी भयो,
ए पुरानो भयो, मैलो छ ब्ल्याङ्केट, कम्बल ब्ल्याङ्केट मैलो छ, अब कसरी दिने भन्ने तपाईँको मनमा अलिकति खिन्न भएको छ भने यो तरिकाले धुनुहोस्, अवश्य नै तपाईँले पनि नयाँ जस्तै। हेर्नु त नयाँ जस्तै भयो नि त बुढी
भयो नि बुढो, भयो भयो, नयाँ भयो, धोएपछि त नयाँ भइहाल्छ,
है, है नयाँ जस्तै देखिन्छ नि, ओहो नयाँ जस्तै देखियो।
नयाँ जस्तै भयो हेर्नु त। आहा।
तपाईँले यसरी नयाँ जस्तै गरेर कम्बल ब्ल्याङ्केट धुनुहोस् है। गाइज भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, अनि साथै धेरैभन्दा धेरै सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोस्। साथै मेरो A to Z entertainment YouTube च्यानलमा यदि नयाँ हुनुहुन्छ भने त्यो बेल आइकनमा छोएर ट्याङ ट्याङ गरेर घन्टी बजाइदिनुहोस् है। अनि नेक्स्ट भिडियो फेरि यस्तै रमाइलो रोचक भिडियो लिएर आउनेछ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। Okay, bye bye, love you.